आलु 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 यही छ।
हजुर, मलाई धेरै होइन, 4-5 वटा मात्र चाहियो क्या, दिन्छ होला? तपाईँ गएर किनिदिनु न।
आउनु मिस।
होइन, यता आउनु न, यता आउनु। मसँग पैसै छैन, फेरि तपाईँको पैसाले किनिदिनु हुन्छ?
हुन्छ। टाटो बाटो हो, चिल्लो बाटो भए अझै माथि जानु पर्यो, अनि पुल बजार भए त्योभन्दा माथि जानुपर्ने हुन्छ क्या।
हजुर, जो भयो नि बनेबाट एउटा मान्छे छ लिएर आउनु भन्थ्यो कि, अनि त्यही भएर तपाईँहरू ओइ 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 माकुरी सेट सेट।
क ख ग घ ङ च छ ज झ ण ट ठ ड ढ ण प थ द ध न प फ ब म य र ल स ख स छ क्षेत्र भ्य।
11 12 मा पढ्ने मान्छेहरूलाई क ख आउँदैन के प्रायः जस्तोलाई, हो कि होइन भन न।
कतिलाई आउँदैन चेन्ज गर्ने।
क हेर्नु नि, अघि चर्क्यो कि अलिकति त्यहाँ लडेको थियो, यसरी त देखिँदैन, यसरी हेर्दा देखिन्छ है, देख्नुभयो नि।
अनि के भयो त चर्किँदाखेरि?
मलाई फुटेपछि मनै पर्दैन क्या, मोबाइल फुटेपछि बोक्नै मन लाग्दैन क्या।
अनि साट्ने?
हजुरको नि मेरो 60 यहाँ आउनु न, हजुरलाई म 500 रुपियाँ पनि थपिदिन्छु नि बरु। तिमीलाई क भन्न आउँछ कि आउँदैन ल भन? हो, चिना छौ? ल बधाई छ, ल मेरो सब्सक्राइबर भाइ, सब्सक्राइबर भाइ हो, ल thank you. तिम्रो ड्रेस कस्तो दामी लाग्यो क्या, कसम जिस्केको होइन, मैले ऊ त्यहाँदेखि वाच गरिरहेको थिएँ तिमीलाई।
हजुर,
यो कुन ड्रेस हो हजुरले लाउनु भएको हो?
तामाङ ड्रेस।
तामाङ ड्रेस हो। तामाङ ड्रेस त अर्को सेतोमा हुन्थ्यो होइन?
होइन, यो तामाङ सेलोवाला।
ए मैले अर्कैमा देखाएको थिएँ। हेलो नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै एकदम गुड छु है। अनि आज यसो बनेपातिर जाने भन्ने कुरा गरिरहेको थियो साथीले, त्यही भएर म चाहिँ यसो बनेपातिर निस्किन लाग्यो है। साथी स्केट खेल्न जाने, साथी अनि साथीको दिदी स्केट खेल्न जाने, अनि दिदीहरू चाहिँ उता काठमाडौँ पनि जानुहुन्छ अरे, अहिले बनेपासम्म जाने अनि स्केट खेलेर अनि दिदीहरू उता जानुहुन्छ अरे, अनि हामी चाहिँ फर्किनु पर्ने हुन्छ होइन। त्यही भएर आज बनेपासम्म यसो टक्क गइन्छ, के हुन्छ कसो हुन्छ है। अहिले लगभग 1 बज्न होला है, मस्तको घाम लागिरहेछ, यस्तो भइरहेछ है, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले मेरो घरमै छु है। साथी अहिले एकछिनमा त्यहाँ रेडी हुँदै गर, म आउँछु एकैछिनमा भन्दै थिएँ, त्यही भएर म चाहिँ यहाँ टाउको साउको नुहाएर बसेको, ट्याक्क रेडी भएँ। अब निस्किनु पर्ने हुन्छ गाइज है। फुफू ल त्यही नै हो केटा हो, कस्तो पसलबाट आएको भर्खरै बोल्न पनि कस्तो कस्तो भइरहेछ हौ। ल त्यही नै हो, अब अगाडितिर कुरा गर्दै जाउँला है त, गफ गर्दै जाउँला ल। ल यता केटा अब निस्किनु लागेको, पानी पर्ला जस्तै धुम्म भइरहेछ, के भयो पानी पऱ्यो नि तनाव हुन्छ, म चाहिँ यस्तो उलिआउँछु। आज व्हाइट लुगा लगाएको, पानी पर्ला जस्तो धुमधाम पो भयो त यार। पानी पऱ्यो भने बिजोग रमाइलो हुन्छ। ऱ्याङ्कट स्याङ्कट पनि बोकेको छैन, कस्तो सुवासो भएको टाइट, यति भर्याङ उक्ल्दा सुवासो भएर यहाँबाट यहाँ माथि आउँदा सुवासो भन्छ टाइट, हिँड्ने बानी नै छैन क्या मलाई। ल चल्दिउँ अब, साथी यहाँ माथि कुरिरहेको भनेर भर्खर फोन गरिरहेको थिएँ, चल्दिउँ है त। ल guys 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 to my welcome, welcome to my guys रे के। ल म चाहिँ निस्केको है। यही माथि
हिजो मैले बोलाएँ किन नसुने त?
कहाँनिर?
हिजो त्यहाँ कान्छा के छ भने हेर्दै हेर्नु म तिर नसुने हो, देखेर नभने त होइन नि।
नै मैले सुनेन। होइन होइन, कहाँ देखेर मैले तपाईँलाई ए नै नै सुनेन मैले बनेपा जानु लागेको।
वासिङ गर्दैछु क्या त भनेर जान्न।
हजुर काम छ एकछिन ल। हस् पवन काठमाडौँतिर।
ठिक छ नि, पवन कहाँ छ?
हजुर दाइलाई भेटतिर। ल केटा साथी यहाँ अगाडि के अरे म यहाँ नगरपालिका त्यो पोखरीनिर बसिरहेको छु भन्थ्यो, अघि नै फोन गरेको थियो, मैले अलिकति ढिला गरिदिएँ। कता छ हौ, यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ म चाहिँ है। ओ भाइ कस्तो प्याक हौ, भित्र छु भन्थ्यो, छ कि छैन? स्केटिङ खेल्ने भन्थ्यो, स्केटिङ सिस्केटिङ खेल्न त मन लागेको छैन, हेरौँ के हुन्छ, बोरिङ भइरहेछ हौ म त, यहीँ बस्छु भन्थ्यो। कहाँ हो त, एकलाट म फोन गर्छु है त।
हेलो, खोइ कहाँनिर तिमी?
यहीँ समाज चोकमै छु त, तिमी गइहाल्नु।
हो र, म पोखरीनिर।
यता आउन, दिदी पनि छ कि त्यो भएर।
ए तिमी बाटो कहाँ, त्यो चोकमै हो?
अँ, चोकमै हो।
ए ल बस ल। Hello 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 hello. बस्नु दिदी। देखेन मैले।
पानी पर्ला जस्तो भइरहेछ है।
पानी पऱ्यो नि बिजोक रमाइलो हुन्छ। ल हेर केटा हो, हामी अब साथी हामी अब बनेपा निस्किन लागेको। कस्तो केटा हो केटा हो मात्र भन्न आउँछ मलाई चाहिँ खालि। हामी अहिले पछाडिबाट जान लाग्यो। पानी चाहिँ नपर्दै हुन्थ्यो यार, कस्तो पानीले चाहिँ धुम्म भयो, त्यो चाहिँ अलिकति तनाव लाग्यो है। अनि अब पछाडिबाट जान लाग्यो, अगाडिबाट नहिँडेको त म त कति भयो हौ, धुलखेलको बाटो नहिँडेको त टन्नै भयो हौ। म त जहिले पनि यही पछाडिको बाटो हो। अनि दिदीहरू स्केट खेल्ने भन्नुभयो हो?
म त होइन, ऊ बहिनीलाई खेल्नु भनेको छिटै जाउँ भनेको, अनि उसको बर्थडे पनि अनि खेल्नु पर्यो।
ए ए
भनेको मान्दै मान्दैन।
पहिला खेलेको थियो कि नै?
हजुर बहिनीले म त थाहा नै छैन।
पहिला खेलेको छ कि नै? तर यति थचारिन्छ कि
पहिला खेला छ छैन रे।
भोलि उठ्न सक्दैन ऊ आज खेल्यो भने।
भोलि उठ्न सक्दैन रे।
होइन त, भोलि उठ्न सक्दैन आज खेल्यो भने।
ड्रेसमा खेल्न जा भनेको आलु बोकिरहेछ। आज बर्थडेको दिन पनि किन त्यस्तो देखाइदिनु भनेर।
ए ए ठिक छ। अप्ठ्यारो भयो हो आलुले, अप्ठ्यारो भयो हो, यहाँ हाल नभए
यहाँ राख्छु।
सक्छौ कि तिमीले चाहिँ?
तिमी बिरामी मान्छे अप्ठ्यारो भयो जस्तो झन्। यहाँ राख
सक्छौ जान्न? बिस्तारै आउनु।
ल, समार बस्ने ल। हस् हिँड हिँड। त्यो बाटो कस्तो साह्रो हौ, के विधि धुलो भएको टाइट। झन् यता बाटो खनेछ यस्तै हो, लास्टै धुलो लास्टै अप्ठ्यारो रहेछ है बाटो चाहिँ अहिले चाहिँ। तर अप्ठ्यारो त नभनौँ यार, अहिले खनेर यस्तो माटो हालेछ, हल्का धुलो चाहिँ उड्ने भएछ। हे नभए पहिला पुरै गन्डङ गन्डङ के गर्थ्यो, धुलो उड्ने भएछ अहिले। पहिरो गयो क्या हो, पहिरो गएछ, पहिरो गएर बाटो बनाउँदै रहेछ यतातिर। यो अलिकति पनि पिच गर्दै भए दामी हुन्थ्यो है। अब पिच आइसक्यो, यहाँबाट सुरु हुन्छ। ऐ ल बल्ल आनन्द भयो। अफ रोडमा त अलिकति चलाउनु पऱ्यो पनि कस्तो हुने के, अब सधैँ चलाएर भयो पो बानी हुन्छ त होइन, कहिलेकाहीँ चलाइन्छ अनि लास्टै गाह्रो हुने के। धुम्म छ हौ कस्तो। तर ऱ्याङ्कोट बोकेर आउनु पर्ने रहेछ है, ऱ्याङ्कोट पनि लिएर आएन। अब फेरि कसम भने यार पानी चाहिँ नपर्दै हुन्थ्यो कि महाकसम, पानी पर्दै भने आउने बेला लुत्रुकै हुन्छ, कुकुर भिजाइ हुन्छ, कुकुर भिजाइ हाम्रो। कस्तो बवाल चाहिँ देखिरहेको छ है। पुरै घाम पनि लागेको छैन, पानी पनि परेको छैन, धुमधाम छ है। बवालको सिन देखिरहेछ, मजा आइरहेछ मजा। तर जाडो जाडो चिसो चिसो फिल भइरहेछ होइन। अहिलेसम्म चाहिँ मौसम ठिकै छ, केही पनि भएको छैन होइन, हल्का चिसो चिसो मात्र भइरहेछ है। अब मौसम कुन बेला खराब हुने हो हेरौँ। सिधै जाने हो, स्केट खेल्ने ठाउँमा जाने हो सिधै। ल यहाँबाट जानुपर्ने हुन्छ, हामी चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। यतै कता थियो, कहाँ पुग्यो स्केट पार्क। अब म चाहिँ खेल्दिनँ होला सायद, तर हेरौँ के हुन्छ। साथीले फेरि खेलाउँ खेलाउँ भन्छन्, कति भइसक्यो नखेर थचारेर थचारेर फेरि अनि भोलि रिपिट हुन्छ अनि। ल स्केटल्यान्ड यहाँनिर छ है त। छोटो क्लिप है, छोटो क्लिप, ठ्याक्कै गीत अफ भयो है। यस्तो भइरहेछ यहाँ हाम्रो बहिनीको हालत खराब भइरहेछ है। यस्तो छ केटा हो, हालत खराब भइरहेछ है हाम्रो, यस्तो छ।
You're never gonna make it. There's a million other people with the same stuff. You really think
ल टाइम अफ भइसक्यो, एकछिन खेल्यो है, खेल्यो एकछिन, रमाइलो गरिदियो, एकछिन पछाऱ्यो, म चाहिँ धेरै पछारेन। टाइम अफ भइसक्यो, अब निस्किनु पर्ने हुन्छ। ट्याक्क एक राउन्ड हान्छु अनि चाहिँ निस्किन्छ है त। ल हामी स्केट पार्कबाट निस्केको है त। भाइहरूले भिडियो बनाइरहेको छ त्यहाँ मेरो फ्यान रे, मेरो पनि फ्यान भेटिन थालेछ अहिले चाहिँ अलिअलि रे के, म पनि भाइरल भइसक्यो क्या हो। नानु सुन्नु न, सुन्नु न, यो बनेपा कहाँ हो? बनेपा भने कहाँ हो? सुन्नु न, यो यहाँ सुन्नु न। भयो भयो भयो, एउटा भिडियो बनाऊँ भनेको, आलु बेच्नु पऱ्यो भनेर सोध्न लागेको, सुन्दै सुनेन भने बनेपामा बोलाएको म त किन बोल्दैन केटीहरू भन्छु त। यहाँनिर यो गोप्रोको यो अगाडि स्क्रिन अन भइरहेको रहेछ, अनि कहाँबाट बोल्छ त, भिडियो गरिरहेछ भने थाहा हुँदैन, थाहा भइहाल्यो नि त्यो त। यहाँ अगाडि अन भइरहेको रहेछ, मैले चाहिँ यादै नगरेर क्या। ल अब हामी निस्किनु पर्ने हुन्छ। यता बस पार्क त्यहाँ बसेर छ, दिदीहरू यहाँ हुनुहुन्छ, अब गाडी चढेर जानुहुन्छ, हामी चाहिँ जाँदै गर्नु रे है। अब हामी यहाँबाट निस्किन्छौँ, उहाँहरू गाडी चढेर जानुहुन्छ है त। ल हस्, सुन्नु न, सुन्नु न, बनेपा भने कहाँ हो? बनेपा भने कहाँ हो? यहीँ हो। त्यो बनेपामा एउटा मान्छे ल्याउनु भन्थ्यो, भेट्दै भेटेन क्या।
लिएर आउने
यो एउटा मान्छे यहाँ थियो, भेट्दै भेटेन क्या।
कहाँनिर बस्नु भएको छ?
खोइ यहाँ बनेपा भन्थ्यो,
बनेपा यही हो।
ए मैले भेट्दै भेटेन कि। बनेपाबाट एउटा मान्छे लिएर आउनु भनेको थियो, मैले भेट्दै भेटेन। तपाईँहरू जानुहुन्छ एकजना?
कहाँ होइन, कहाँ कहाँ कहाँ
मैले मान्छे नै भेटेन क्या।
फोन गरेर सोध्नु न कहाँ हो लोकेसन।
बनेपा भन्थ्यो, अनि
बनेपा चार बाटो कि तिन बाटो त्यस्तो छ नि त।
खोइ बनेपा चाहिँ भन्थ्यो, थाहा नै भएन क्या।
कति धेरै ठाउँ छ, चारवटा बाटो, तिनवटा बाटो, पुलबजार कहाँ भनेर सोध्नु। चारवटा बाटो भयो,
नाम भन्नु त के के ठाउँ, के के नाम छ यहाँ?
यो चारवटा बाटो हो, तिनवटा बाटो भयो अझै माथि जानु पर्यो, अनि पुलबजार भयो त्योभन्दा माथि जानुपर्ने हुन्छ कि।
हजुर बनेपा भन्थ्यो, अरू मलाई केही भनेकै छैन क्या।
एड्रेस लोकेसन सोध्नु, यो चाहिँ चारवटा बाटो हो है।
ए जो भयो नि बनेपाबाट एउटा मान्छे छ लिएर आउनु भन्थ्यो कि, अनि त्यही भएर तपाईँहरू जानुहुन्छ कि भनेर। नजानुहुने? ए ल हस्, जान्छु ल, हस्। आयो हल्का रमाइलो। त्यो हजुर सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल जाउँ त्यसो भए। सुन्नु न, यो आलु किन्ने पसल कहाँ पाउँला? आलु किन्ने पसल कहाँ पाउँला? आलु किन्ने पसल?
आलु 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 यही छ।
हजुर हजुर,
तरकारी खाने आलु भन्नुभयो कि के भन्नुभयो?
कहाँनिर? हजुर आलु, आलु के आलु खाने आलु त्यहाँ पाउँछ?
उयो तरकारी
कति त्यो सुन्नु न, कति रुपियाँ लिन्छ? मलाई थाहा नै छैन।
110 रुपियाँ धार्ने भने
धार्नी भने कस्तो हो?
अब हुन्छ नि, अब यति किलो यताउति भन्छ,
मलाई धेरै होइन, 4-5 वटा मात्र चाहियो क्या, दिन्छ होला?
जति भयो नि दिनुहुन्छ कि थोरै भयो भने
हो, तपाईँ गएर किनिदिनु न।
आउनु मिस।
होइन नि, यता आउनु न, यता आउनु। साँच्चीकै किन्न जानुभएको?
अँ म त किनिनँ।
तपाईँको ए आउनु न, मसँग पैसै छैन, फेरि तपाईँको पैसाले किनिदिनुहुन्छ
हजुर हुन्छ।
साँच्ची? ल त्यसको लागि धन्यवाद। नानु सुन न, तिमीले यो लुगा कहाँ किनेको हो? कस्तो राम्रो रहेछ। हजुर
यो लुगा त्यहाँ तल किने।
कस्तो राम्रो रहेछ, त्यो मेरो गर्लफ्रेन्डलाई पनि लगिदिनु पऱ्यो क्या। यहाँ आउन, यहाँ आउन, यहाँ आऊ त, यहाँ आउन। तिम्रो नाम के हो?
सुप्रिया
सुप्रिया। तिम्रो घर कहाँ हो?
यहीँ तल।
हो, तिम्रो ड्रेस कस्तो दामी लाग्यो क्या, कसम जिस्केको होइन, मैले ऊ त्यहाँदेखि वाच गरिरहेको थिएँ तिमीलाई, दामी लाग्यो क्या। सुन न,
भन्नु न, भन्नु न।
मसँग लभ गर्छौ? मसँग लभ गर्छौ? यहाँ आउन, यहाँ आउन, यहाँ आउन। आयो नगर्ने साँच्ची हो? ल जान्छु त्यसो भए। आयो
आरजी राइडर
वा चिना छौ?
ल बधाई छ ल मेरो सब्सक्राइबर भाइ, सब्सक्राइबर भाइ हो। ल thank you.
Subscriber भाइ भेटिसक्यो, ल ल बधाई छ।
ल सब्सक्राइबर भाइ भेट्यो। ल भाइहरूको नि आयो। भाइहरू घर कता हो? यहीँ हो। ए यसो भिडियो बनाउँदै निस्केको मान्छे भेट्दिनँ आज। ल भाइ निस्केको है त, निस्केको है त। ल ल सब्सक्राइबर भाइ भेटिरहेछ है, खुसी लाग्यो। चिना छौ? आरजी राइडर भने को भन त, को भन त?
तपाईँ हो मैले चिने।
म हो। भिडियो हेरेको छौ? ए आऊ न,
यहाँ निस्को केटाहरूलाई धेरै प्र्याङ्क हानेर देखिरहेको हुन्छ।
ए आऊ न, अलि यता आऊ न। अहिले कति क्लासमा हो तिमी? 12मा हो। तिमीलाई क भन्न आउँछ कि आउँदैन ल भन?
अलिक गाह्रै छ। गाह्रै छ नि।
हो? किन गाह्रो छ हौ?
जा तिमी गर।
क भन्न आउँछ ल भन त एकचोटि।
म अहिले एबिसिडी भन्नु न बरु।
होइन, अब 12 क्लास पढेको मान्छेले क त सबैले बिर्सिँदो रहेछ, एकचोटि सुनाउँ न।
क ख होइन,
क होइन के पुरै भन्नु पर्यो नि।
नसुनाउ होला।
हो, त्यस्तो नसुनाउ त नभनिदेऊ न, मान्छेले फेरि कस्तो कमेन्ट गर्छ, क नि भन्न जानेन भनिदिन्छ क्या फेरि।
क ख भोलि भनौँ ल।
हो
भोलि यहीँ आउनु, म भोलि कन्ठा आउँछु नि त।
हो। तिमीलाई सबैले अनि क भन्न जानेन भनेर भन्छ नि त अब फेरि नभनेपछि त।
क ख मलाई आउँछ क्या, मैले नभने मात्रै हो।
हो, भिडियो हेर है त मान्छेहरू कमेन्ट कस्तो आउँछ। ल बाई। ल नानु, तिमी कति क्लासमा पढेको?
12।
12। तिमीलाई क भन्न आउँछ कि नै अहिले भन त?
आउँछ।
आउँछ? एकचोटि क भनेर सुनाइदेऊ न मलाई।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण प थ द ध न प फ ब म य र ल उ स ख स छ क्षेत्र भ्य।
Wow, thank you. ल यहाँ आउन, किनकि यहाँ आउन हो, किनकि अहिले यो 11 12मा पढ्ने मान्छेहरूलाई क आउँदैन के प्रायः जस्तोलाई, हो कि होइन भन न?
कतिलाई आउँदैन?
कहहरू एबिसिडीहरू आउँदैन क्या, त्यही भएर चाहिँ मैले सोधेको। ल ल भाइ। के त्यो नानीले क कस्तो मजाले भन्थ्यो, मैले चाहिँ क किन सोधेको भने अहिलेको 11 12 यो 10मा पढ्ने मान्छेहरूलाई क नै आउँदैन क्या। औ नानी, नानु, यो के ल्याएको तिमीले यो झोलामा? ए सरी, आस सरी यार, सेट, बोल्न नसक्ने नानुहरू पो रहेछ। आम सरी। सुन्नु न, सुन्नु न, यो कुन ड्रेस हो?
हजुर?
यो कुन ड्रेस हो हजुरले लाउनु भएको?
तामाङ ड्रेस।
तामाङ ड्रेस हो। तामाङ ड्रेस त अर्को सेतोमा हुन्थ्यो होइन?
होइन, यो तामाङ सेलोवाला।
ए मैले अर्कैमा देखाएको थिएँ। एक्सक्युज मी, अभि नतर्सिनु न, यता आउनु न, यहाँ सुन्नु न।
अबि
हजुरहरू बरफ खानुभएको हो? मलाई दिनु न।
यो भ्लग बनाउनु भएको छ है?
नै ब्लग छैन,
जुठो हुन्छ न दिनुहुन्छ।
जुठो भयो नि केही हुन्न, केही हुन्न, जुठो भयो नि। साँच्ची देऊ न। तिम्रो घर कहाँ हो? घर कहाँ हो भन्नु? हजुर
घर त उता कता कता बस्ने
त्यस्तो फटा नबोल न नानु, घर कहाँ हो त्यो भन न।
नयाँ बस्ती।
हो नयाँ बस्ती भने यहाँ कहाँनिर हो? उता बौद्ध नयाँ बस्ती, यहाँ नयाँ बस्ती भन्छ र?
मगर गाउँ, मगर गाउँ। तपाईँले भ्लग बनाइरहनु भएको
भ्लग होइन, हेरेको छौ र तिमीले?
छैन?
हेरेको छौ?
फर्स्ट टाइम देखिरहेको। मैले हेरेको छु।
अनि
ल जाउँ जाउँ जाउँ, ढिला भइसक्यो।
ल ल नानुहरू भाइरल ल, अब नानुहरू भाइरल ल।
हजुर हामी नहुने भयो।
हेर ल, उयो नाम हेर ल, उयो अगाडि छ हेर त,
आरजी राइडर ल।
भाइरल ल, बाई बाई हेर ल। भाइ तिमी अहिले कुन स्कुलबाट आएको भन्न त?
Everest.
Everest. कति क्लासमा हो तिमी?
N
10मा हो। तिमीलाई एबिसिडी भन्न आउँछ? भन त एकपल्ट एबिसिडी।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ल thank you. ल आउँदो रहेछ है, आउँदो रहेछ है। एक्सक्युज मी, एक्सक्युज मी, सुन्नु न, फोनमा बोलिरहनु भएको हो?
हजुर हो।
मलाई एकचोटि फोन दिनु मिल्छ?
एकछिन। किन?
अहिले कोसँग बोलिरहनु भएको हो?
साथी हो। किन?
साथी हो? त्यो मोबाइल मलाई एकचोटि दिनु न,
किन?
मेरो मोबाइल फुटेको छ कि,
खोइ देखाउनु त।
मेरो मोबाइल फुटेको छ होइन, अनि चेन्ज गर्ने क्या।
चेन्ज गर्ने?
हेर्नु नि अघि चर्क्यो कि अलिकति त्यहाँ लडेको थियो, यसरी त देखिँदैन, यसरी हेर्दा देखिन्छ है। देख्नुभयो नि, मलाई फुटेपछि मनै पर्दैन क्या, मोबाइल फुटेपछि बोक्नै मन लाग्दैन क्या।
अनि के भयो त चर्किँदाखेरि? अनि साट्ने?
अँ हजुरको नि मेरो 60 यहाँ आउनु न, हजुरलाई म 500 रुपियाँ पनि थपिदिन्छु नि बरु, साटौँ न।
अह।
यहाँ आउनु न। आयो सुन्नु न, सरी ल, यत्तिकै भिडियो बनाएको ल ल। आयो के छ भाइ,
के होला
चिनेको छौ मलाई?
खै देखा जस्तो लाग्यो,
देख्या हो र?
हो जस्तो लाग्यो,
म तिमीले चिनेर बोला जस्तो लाग्यो अनि रोकेको हो।
त्यस्तै चिने जस्तो लाग्यो। अनि खै के चिने जस्तो लाग्यो तर हो क्या।
मेरो नाम के छ भन त? यो नामलाई देखाएको छौ कहीँ? छैन,
के खा भन त, म सब्सक्राइब आरजी राइडर हो, सब्सक्राइब।
उ त्यही हो। हो ल ल हात मिलाउँ न त ल। सब्सक्राइबर भाइ है त, ल गएको ल, सब्सक्राइबर भाइ भेटेको नि। ओइ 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 माकुरी, set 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 set, कस्तो ब्रेक तात्तिएको हौ, चिप्लियो के यहाँ ट्याट, कस्तो चिप्लियो क्या, बालुवा भास भास भासभुस माटो छ नि त, चिप्लियो क्या। यो गाडी गइहाल्छ नि। ले ड्राइभर अलि त्यस्तै परेछ होइन? हो भने यस्तो खाली छ, जानु छैन सर सर, दिमाग खराब नि केटा हो। माकुरी टपै भाँचिर भयो त अब। ल मा साइको। ओइ साथी, बाइकको त टपै भाँच्यो त बे, दुई टुक्रा भयो त, ठ्याट बेहाल बनाइदियो यार। के जाने यतिकै जाने? छिटो लाजै मर्दो भयो त यार साथी,
मिल्छ त अब बिजोग हो त।
बिजोग भयो बाजे। अब के गर्ने होला, उपाय दिन्न केही
अब के हो, तर बाँध्ने त्यहाँ तल छ
है? ए यसको नाम के हो बाजे?
खोइ यसो त मोटरसाइकल के खबर भयो थाहा भएन।
थाहा छैन तपाईँलाई?
हजुर खोइ कति वर्ष
कति रुपियाँ पर्छ यो, थाहा छैन? ए बाजे यहाँ आउनु न, त न बोज
के लड्यो क्या
नाइ नाइ भाँचियो के गुड्दा गुड्दै यत्तिकै जान जान। आया त्यो यो अब टाँस्नु पर्छ होला है, यहाँ आउनु न, यो टाँस्नु पर्छ होला है।
के पर
अब भाँचिहाल्यो त्यो गमसम किनेर हाल्यो भने हुन्छ होला है।
तताएर टाँसेको बम हाल्यो
त्यो पैसै छैन, त्यसो गम किन्ने पैसा दिन्न, मसँग पैसै छैन भने।
के पनि भए नि हुन्छ नि, त्यो के भयो नि हुन्छ नि।
सुन्नु न, पैसै छैन, यसो गम किन्ने पैसा दिन्न,
म के भन्नुहोस्
त्यो 5 रुपियाँ दिन्न, 5 रुपियाँको त गम आइहाल्छ नि।
अब त्यो टाल्नु पऱ्यो, पैसा छैन कि हामीसँग फेरि।
है।
हामी उहाँ उता मुस्ताङबाट आएको हो क्या बाजे।
हामी यो कहाँ यो
5 रुपियाँ दिनु न, 5 रुपियाँ,
गाउँ
5 रुपियाँ होला नि तपाईँसँग।
टेप लगाएर हुन्छ होला।
5 रुपियाँको गम किनेर टाँस्छु नि। ल बाजे, आमामा 20 रुपियाँ दिन्न ल।
पैसा त अनि
ल
भन भन बाजे, यो लाउनु।
है
बाजेले यत्तिकै जिस्काइदिएको।
हो।
ल बाजे, यत्तिकै जिस्काइदिएको बाजेलाई। Thank you बाजे, धन्यवाद। बाजेलाई यत्तिकै जिस्काइदिएको नि कहाँ, अब यो मैले कसरी लाने? ठिक छ बाजे, ठिक छ। आयो यत्तिको चाहिँ हुनुपर्छ है नेपालमा मान्छेहरू भएपछि, यत्तिको सहयोगी चाहिँ हुनुपर्छ है।
यहाँ अगाडि हाल न।
भाइ यहाँ आऊ, तिमी मेरो सब्सक्राइबर हो कि होइन? हो कि होइन?
होइन,
होइन। ल तिमी मेरो सब्सक्राइबर बन है त, त्यसो भए हुन्छ। त्यहाँ मेरो नाम पढ त के छ।
RG rider
ल सब्सक्राइब गर ल, आजबाट तिमी मेरो को रे?
सब्सक्राइबर।
ल मेरो सब्सक्राइबर भाइ भेट्यो है त।
ए
ल खुसी छ नि तिमी, रिसाएको छैनौ नि?
खुसी।
ल मेरो सब्सक्राइबर भाइ है त, ल बाई गरिदेऊ नि त, ल बाई बाई। आयो फाइनली सब्सक्राइबर भेटिसकेको छ गाइज, हामीले फाइनली सब्सक्राइबर भेटिसकेको छ। राइट गाइज, हामी चाहिँ अब भन्दा भन्दै गफ गर्दा गर्दै रमाइलो गर्दा गर्दै पाँचखाल आइसक्यो। गोप्रोमा ब्याट्री ओ my God 1%, अब सेट 1% पो गोप्रोमा ब्याट्री रहेछ है त। ल सो गाइज सबैजनालाई बाई बाई भन्न चाहन्छु। आजको भ्लगलाई म यतैतिर इन गर्छु है, किनकि गोप्रोमा जम्मा 1% भन्दा चार्ज रहन्छ। अहिले गोप्रो अफ भयो भने मैले भ्लगलाई इन गर्न पनि पाउँदिनँ। त्यो भएर नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने एक लाइक गरेर एउटा कमेन्ट छोड्नुपर्ने हुन्छ, मिठो कमेन्ट। अब हामी नेक्स्ट भ्लगतिर भेट्छु। साथीलाई पनि बाई बाई गर्न पाएन। ल सबैजनालाई बाई बाई टाटा है त, नेक्स्ट भ्लगतिर भेटौँ होला है त। ल बाई बाई।